ल साथीहरू हेर्नुहोला, यो हाम्रो चारालीमा शिवजीको मूर्ति यहाँ बनाएर राखेको रहेछ। कति राम्रो, कति सुन्दर। शिवजीको जट्टाबाट जलधारा उहाँ हेर्नुहोला, शिरमा चन्द्रमा अनि नाग अनि जट्टाबाट माथि शिरबाट बगेकी छन् गङ्गा भन्ने एउटा भजन थियो, त्यस्तै यो शिरबाट चाहिँ गङ्गाको धारा हेर्नुहोला कति राम्रो छ। यो हाम्रो चारालीमा है, हेर्नुहोला यो चारालीको दृश्य। यहाँ हाम्रो दाइले चाहिँ जुत्ता बनाउँदै हुनुहुन्छ।
जुत्ता मेरो चप्पल बनाउँदै।
जुत्ता चप्पल सिलाइ सुलाई आफ्नो पेट पालन गुजरान गर्दै हुनुहुन्छ उहाँले है।
जुत्ता चप्पल सिलाउनु पर्नेमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हो, सही भन्नुभयो हजुरले। जुत्ता चप्पल हजुरको फाटेको छ, सिलाउनु पर्ने छ भने यो हाम्रो दाइकोमा आउनु होला, यो ठ्याक्कै चाराली चोकमा। ल साथीहरू अब हेर्नु होला। ल साथीहरू म चाहिँ अब चारालीबाट उँभो लाग्दैछु, हेर्नु होला साथीहरू है। म म्याजिकमा छु है।
दुईजना हाम्रो प्यासेन्जर आएको न एउटा।
अब
हेलो।
पेसेन्जर आँटेन भन्दै हुनुहुन्छ उताबाट।
खाली रहेछ त।
ए उतारे आउने कि काली खोला?
यो चाहिँ ठ्याक्कै हाम्रो चारालीबाट उँभो लाग्दैछौँ हामी है।
चारालदेखि उँभो लाग्यो कि? सुन्नु न, त्यो उयो लाने मसला लाने भने उतारे आउँछ।
यो सब्जी मन्डी, चारालीको सब्जी मन्डी है। सब्जी मन्डीलाई छोड्दै हामी अगाडि बढिराखेका छौँ।
मसला नलाने।
हेर्दै हेर्दै गर्नुहोला साथीहरू है,
म भर्खर
कति राम्रो सिन छ।
पिपलडाँगी आइपुगेँ, भर्खर त गाडी चढेको चारालीबाट।
हामी लगभग लगभग पिपलडाँगी आइपुग्न लाग्यौँ। यो चाहिँ
काली खोला मार्ने।
अब हेर्दै जानु होला, हेर्दै जानु होला साथीहरू है।
ल, नानीहरू पनि सँगै। ल ल ल।
यो चाहिँ हाम्रो पिपलडाँगी भन्ने ठाउँ है साथीहरू, हेर्नुहोला पिपलडाँगीको दृश्य साथीहरू, हेर्दै गर्नुहोला। अब यो पिपलडाँगीलाई पनि हामी छोड्दै अगाडि बढ्दैछौँ साथीहरू। पिपलडाँगीबाट हामी उँभो लाग्यौँ साथीहरू, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यहाँ धानका कुन्यौँ ठरिएका रहेछन्, बाख्रा चर्दै रहेछन्, यहाँ लालचन पाकेर रातै रहेछ, यी हेर्नुहोला। अब यहाँ यस्तै छ है, यहाँको दृश्य यस्तै यस्तै रहेछ साथीहरू।
साथसाथमा म पनि गाडीमा घुम्दैछु।
म पनि गाडीमा कुद्दैछु म्याजिकमा।
पनि भन्दै हुनुहुन्छ
म म्याजिकमै छु साथीहरू। सही हाम्रो उता पेसेन्जर बहिनीले सही बोल्नुभयो कि म म्याजिकमै छु नि त। चारालीबाट उँभो लाग्दैछु। सरेडाँगीभन्दा मुन्तिरपट्टि आइपुग्यौँ हामी है। अब सरेडाँगी ठ्याक्कै आइपुग्नै लाग्यौँ। अब यो हजुरहरू हेर्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ सरेडाँगी चोक है साथीहरू। सरेडाँगी चोकको दृश्य हेर्दै हुनुहुन्छ।
घरमा गएर खानु। सँगै।
मेरो बुहारी हो।
साथीहरू, हामी धाइजन आइपुगेको अवस्था साथीहरू है। यो धाइजन चोक हो। यो बाटो गइयो भने मङ्गली पुगिन्छ साथीहरू है। अब हामी धाइजनबाट पनि उँभै लागिरहेका छौँ साथीहरू। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, म पनि हेर्दै हेर्दै जाँदैछु। धाइजनलाई पनि हामी यहीँ छोड्दै हामी अगाडि बढेको अवस्था साथीहरू।
पाकिसकेको हाम्रो जाँदै
हामी धाइजनबाट उकालो चढ्दैछौँ। यो धाइजनको कलेज हो साथीहरू, यो पर देखिएको।
5 बजीको
यहाँ चाहिँ गाडी रोकिएको अवस्था साथीहरू।
कोचिङ लाग्छ
जानु हो गाडी रोक्नु
तर अब आमा
ल यहाँबाट हामी हिँड्यौँ साथीहरू है।
बेलुका 5 बजी आउँछ,
यतैबाट सिधै जान दिने खालको कि घुमाएर
यो चाहिँ धाइजनको कलेज।
सिधै जान्छ
पिच भइसक्यो। अस्तिको दिन हामी आउँदा त भएकै थिएन।
ल साथीहरू, यो चाहिँ 7 नम्बरको दृश्य हेर्नु होला है साथीहरू। 7 नम्बर दुलाल चोकबाट हामी उँभो लाग्दैछौँ। उभि भनेको छु मैले, उँभो लाग्दैछौँ है। त्यस्तै हो साथीहरू, अब हाड बिनाको छालाको जिब्रो रड्किन्छ बेला बेला है। अब जिब्रोमा हाड हुँदो रहेछ, अनि एक थोक भन्दा अर्को थोक हुन्छ, बुढो मान्छेको रड्किहाल्दो रहेछ के। रड्क्यो भनेर साथीहरू माइन्ड नगर्नु होला, दृश्य चाहिँ हेरिदिनु होला है मजाले। आखिर यतै उधीको दृश्य हो, हामी सधैँभरि हिँडेकै बाटो हो होइन, तर पनि हेरिदिनु होला।